रुनु भयो अरे।
आजै त।
म रमितेबाट आउँदा त मेरो कुखुरा पनि हरायो, मेरो ढुङ्ग्री सुन पनि हरायो भन्दै रुँदै बसिराख्नु भएको थियो त।
अनि नौवानी भोर सुन किनेर बनाउँदा त 1.5 लाख झन्डै जान्छ। जेला जर्ती त्यो सुनको दाम गर्दा अनि रुँदिन के दुःख गरेको।
अनि नाकको ढुङ्ग्री पनि हरायो।
हरायो र धन्ना भेटाइदिस् नि। यो मेरो नाति विवेक भन्नेले मलाई जहिले तहिले झुक्क्याउँछ, मैले के गर्नुपर्ने? आलो थेजोकमा नानी हेक्याङ थेजोकमा भएन।
फेरि भन्नु न।
थेन्चोकमा अल्ल साह्रै इङ्लेक एकन आमेन्छा इल्ले।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ म घरतिर छु। अनि तपाईँहरूलाई थाहा छँदैछ मैले भ्लग नहालेको धेरै दिन भएको थियो। अनि त्यसको पनि कारण छ किन हालिनँ भने म अहिले आफ्नै पर्सनल्ली अलिकति बिजी भइरहेको छु होइन। अनि त्यही भएर मैले तपाईँहरूलाई भ्लग कन्टिन्यू दिन पनि सकिरहेको छैन। कृपया सबैजनाले एडजस्ट गरेर मिलाएर हेरिदिनु होला। अनि हाम्रो गाउँघरको अवस्था चाहिँ अहिले यस्तै छ, पानी पर्नु भन्दा पनि पानी प्रायः डेली परिरहेछ। अनि यस्तो हिलो भएर आँगनहरू यस्तो हिलो भएको चाहिँ को को त्यहाँ बसिराख्नु भएको छ, आँगनहरू सबै हिलै हिलो भएर तनाव भएको छ, तनाव भएको छ। अनि अब मैले चाहिँ त्यही भनिहालेँ तपाईँहरूलाई, भ्लग चाहिँ कन्टिन्यू गर्न सकिरहेको छैन। त्यसको पनि रिजन छ, के रिजन छ भनेर तपाईँहरूलाई एक दुई दिनमा भन्छु म। अहिले चाहिँ जे होस् यति बुझिराख्नु कि मैले भ्लग कन्टिन्यू गर्न नसकेको पनि एउटा रिजन छ होइन। अनि अब चाहिँ म यहाँ हुनुहुन्छ कोकु चाहिँ। अनि अब भ्लग आज मैले यहाँ ट्याक्कै कसरी बनाउने सोचेँ भन्दाखेरि चाहिँ कोकु पनि यहाँ आएर बसिराख्नु भएको रहेछ। अनि म पनि एकछिन फ्री थिएँ, अनि त्यही भएर बनाउँ भनेर चाहिँ सकभर दिइसकेपछि कोकुकै कन्टेन्ट दिउँ भन्ने हिसाबले चाहिँ मैले भ्लग एड गरेको हो। के छ कोकु खबर?
राम्रै छ, राम्रै छ, सन्चै छु।
welcome मेरो भ्लगमा तपाईँलाई, welcome मेरो भ्लगमा। के छ भने पानीले कस्तो दिइरहेछ?
अब पानी आउँछ एकछिनमा, एकछिनमै आउँछ। बिहान रहेको थियो, फेरि आउँछ एकछिनमै।
पानी आइरहेछ साह्रै होइन। के छ नयाँ नौलो खबरहरू?
राम्रै छ भनौँ न, अबसम्म के छ भन्नु र, राम्रै छ।
अनि उहाँको रातो माछा कालो माछा रातो भयो त देख्नुभयो?
देख्नु नि देख्दिनँ।
अस्ति हुँदैन भन्नु हुँदै थियो त।
भयो भने राम्रो भयो नि।
अनि के छ अनि नाकको त्यो एकपट्टिको ढुङ्ग्री हराउँदा कस्तो भयो अरे? रुनु भयो अरे?
आजै त।
म रमितेबाट आउँदा त मेरो कुखुरा पनि हरायो, मेरो ढुङ्ग्री सुन पनि हरायो भन्दै रुँदै बसिराख्नु भएको थियो त।
अनि नौवानी भोर सुन किनेर बनाउँदा त 1.5 लाख झन्डै जान्छ। जेला जर्ती त्यो सुनको दाम गर्दा अनि रुँदिन के दुःख गरेको। रुएँ नि सापी भाले त 4 किलो एक पावाले नपुग्ने थियो। बास्याले लग्यो, नाकेले लग्यो, एउटा भुत्ला चिनो नि छैन, साह्रै चित्त बुझेको छैन।
अनि नाकको ढुङ्ग्री पनि हरायो।
हरायो र धन्ना भेटाइदिस् नि।
अनि त्यो पो लाउने हो त, अब के लगाएको थियो फेरि?
यो फुली लाएको
अनि त्यो पो लाउने हो त ढुङ्ग्री।
अब लाउँछु बनाएर,
के भएको छ र बनाउनु पर्यो?
पेछारू बनाउनु छ। अनि फुली लाएको नि
अनि म आउँदा तपाईँ धुरु धुरु रुँदै हुनुहुन्थ्यो। अनि अब अनि खोज्नु परेन, हामीलाई पनि त्यत्रो सुन हराउँदा त आनन्द त हुँदैन नि त। अनि त्यही भएर अनि लाइट बालेर यहाँ उहाँबाट भुइँ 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 हेर्दै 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 आएको भए त म त तलसम्म पुगेँ।
धन
अनि तल भेटाएर अनि यो पनि अलिक टाइट गर्नु, यो पनि फुस्किसकेको छ त।
खुस्किँदैन
यतापट्टि यहाँ टाढो भइसकेको छ।
हो नि। हराओस्
अनि रुनुलाई हराओस्।
हराओस्, हराएर सक्यो भने
के छ नयाँ नौलो खबरहरू?
अनि त राम्रै छ। पानी आउनुलाई अब तातो न तातो ऊ जौबारीपट्टि आयो पो।
है त हालेको छैन। अनि केसँग अस्ति केसँग तपाईँ बोल्ने भन्नुहुँदै थियो अरे, कस्तो अरे,
त्यो कम्प्युटरसित बोलेको, म त मान्छे भने कम्प्युटर रहेछ हो।
कस्तो कम्प्युटर हो?
कम्प्युटरसित बोल्नु
त मलाई यहाँ बोल्नु दिँदैनस्? दिउँ हेर।
मन परेको बोल्नु ला, फेरि एकताल के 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 सोद्धा राम्रो बताउँछ, साँचो साँचो बताउँछ।
मलाई विवेक नातिले जहिले प्र्याङ्क गर्छ, म 80 वर्षको बुढीलाई म यसलाई के गर्नु भनेर सोध्नु ल, के भन्छ।
ल
मैले चाहिँ च्याट जिपिटीलाई चाहिँ अन गरिसकेँ। कोकुले चाहिँ यो च्याट जिपिटीसँग बोल्छु भन्नुभएको हो खासमा चाहिँ। अनि अब यो बोल्नु,
Hey,
hello,
I'm doing great, thanks. How about you? What's on your mind today?
नेपालीबाट बोल्नु, नेपालीबाट बोल्नु,
नेपालीबाट भन्नु न नानी, नेपालीबाट। म बुढी मान्छे चिन्दिनँ।
तपाईँलाई नेपाली भाषा मनपर्छ भने रमाइलो लाग्यो। के म तपाईँलाई केही सहयोग गर्न सक्छु?
धन्यवाद, ओके छ लु। अनि नि नानी, नानी
तपाईँलाई
यो मेरो नाति विवेक भन्नेले मलाई जहिले तहिले झुक्क्याउँछ, मैले के गर्नुपर्ने?
त्यस्तो अवस्थामा तपाईँलाई शान्त रहन र गहिरो सास फेर्न मद्दत गर्न सक्छ। तपाईँको भावना व्यक्त गर्नु महत्त्वपूर्ण छ र कहिलेकाहीँ अरूसँग कुरा गर्नु पनि उपयोगी हुन सक्छ। तपाईँलाई अरूसँग सम्बन्ध बनाउन मद्दत चाहिन्छ भने उनीहरूलाई तपाईँको मनस्थिति बारेमा बताउनु राम्रो हुन्छ।
अनि अरू सोध्नु,
ठिक छ।
लिम्बू भाषाबाट सोध्नु त एकचोटि,
है बुझ्दैन नानी।
सोध्नु न चाहिँ एकचोटि,
आलो थेजोकमा नानी हेक्याङ थेजोकमा भएन।
म यहाँ
फेरि भन्नु, फेरि भन्नु न,
थेन्चोकमा अल्ल सारेक इङ्लेक एकन आमेन्छा इल्ले।
फेरि
तपाईँलाई केही प्रश्न छ भने म यहाँ सहयोग गर्न तयार छु।
फेरि भन्नु न लिम्बू भाषाबाट।
नानी यो आमेन्छा यम्बेले सारेक इङ्लेक एन्ना।
म तपाईँलाई यहाँ सुन्न र सहयोग गर्न तयार छु। तपाईँलाई अरू केही चाहिन्छ भने कृपया भन्नुहोस्।
लिम्बू भाषा बुझ्नुहुन्छ भनेर।
लिम्बू भाषा बुझ्नुहुन्न नानी, म लिम्बुनी र लिम्बू भाषा नि बोलेको नि।
ठिक छ, तपाईँलाई अरू केही चाहिन्छ भने म यहाँ सुन्न तयार छु।
हवस् हवस्, चाहिन्छ नि नानी, चाहिनु त के गर्नु, अब चाहिनेहरू चाहिन्छ नि।
ठिक छ, तपाईँलाई आवश्यक परेको खण्डमा यहाँ छु। तपाईँलाई केही सहयोग चाहिन्छ भने निसङ्कोच भन्नुहोस्।
धन्यवाद, ओके छ।
मेरो कुखुरा हरायो के गर्नु भन्नु न,
मेरो ठुलो भाले एउटा थियो, हराइगयो, रुएको रुएकै भयो, के गर्नु नानी।
मलाई सुनाएर रमाइलो लाग्यो।
इतनी खुशी, इतनी खुशी मुझे आज।
तपाईँलाई अरू केही सहयोग चाहिन्छ भने कृपया भन्नुहोस्।
फेरि भन्नु न, फेरि भन्नु।
ठुलो भाले हराइगयो, के गर्नु, रुएको रुएकै भयो, 4 किलोको पो त।
म तपाईँको भावना बुझ्न सक्छु। कहिलेकाहीँ साथीहरूसँग कुरा गर्नु र उनीहरूबाट समर्थन प्राप्त गर्नु उपयोगी हुन सक्छ। तपाईँलाई अरू केही सहयोग चाहिन्छ भने म यहाँ छु।
थिमेमा
मेरो कुखुरा हरायो के गर्नु भन्नु न, भन्नु न।
अघि भने नि दुई ताल।
अनि त्यहाँनिर बुझेन त्यसले त,
कुखुरा हरायो नानी, मेरो ठुलो भाले कुखुरा हरायो, के गर्नु?
मलाई थाहा छ, यस्तो बेला गहिरो सास लिनु र शान्त रहनु महत्त्वपूर्ण हुन्छ।
बुझ्दैन।
तपाईँलाई अरू केही सहयोग चाहिन्छ भने म यहाँ सुन्न तयार छु।
होस्, पैसा नानी मेतुङ्गा
भन्नु ल।
ऊ नि नानी, नानी
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या।
हजुर भन्छ तपाईँले, नानी भन्दा सोध्नु न, आफै बोल्छ त्यो।
म यहाँ तपाईँलाई मद्दत गर्न तयार छु।
बुझ्दैन।
बुझ्छौ भन्नु न, त्यसलाई जे भने पनि फरक पर्दैन क्या, यो कम्प्युटरमा त्यो भन्नु न,
अभोर छु, सहयोग गर्नुहोस् न त,
डाइरेक्ट भन्नु न पैसा दे भनेर।
50,000 जति पैसा दिउँ न त, धर्ममा फलिफाप होस् तपाईँलाई नि राम्रो होस्।
म यहाँ तपाईलाई मद्दत गर्न तयार छु।
बुझ्दैन।
बुझ्दैन होइन, तपाईँले भन्नु नजानेको नि त
तपाईलाई सुन्न तयार छु।
साह्रो बोल्नु मन पर्यो र नाति जेठालाई ऊ बोल्छु कम्प्युटरसित भनेर बोलेको है नानी, मन पर्यो साह्रो बोलेको।
म तपाईलाई सुन्न तयार छु।
गाह्रो छ। यसले बुझेकै छैन तपाईँ के भन्नुहुन्छ हुन्छ। अनि त्यस्तो कुरा बोल्ने हो त यो मान्छे नै होइन, अनि यो मान्छे नै होइन। अनि यस्तोलाई मलाई नातिले यो बोल्नु लगाएर त्यो बोल्नु लगाएर यस्तो बोल्नु मन लागेर बोलेको भन्दा यसले बुझ्छ त अनि।
अनि
यसलाई भनेको उसको समस्या मात्रै जनाउने हो क्या,
भन् तै यस्तो उस्तो भन्न।
म त के भन्नु भन्दिनँ म त।
अनि खै के भन्दा नि समस्या पर्यो भने बताउनु भन्छ भरे, के भन्दा नि बुझ्दैन। अनि
बुझ्छ त अनि। चित्त बुझ्यो जिपिटी सरसँग?
ल
ल
बोल्नु मन परेको बोल।
अनि के छ अरू खबरहरू?
राम्रै छ, लु घामले पोल्यो, छोडाए कहाँ जान्छु।
घरि पानी घरिको घाम, दिमाग खराब, यस्तै छ जिन्दगी होइन। अनि यहाँनिर तपाईँहरूलाई म माछा देखाउँछु। यो माछा चाहिँ कस्तो भन्दाखेरि रातो माछाहरू यहाँतिर कता पानी नै धमिलो भइसक्यो, यो पनि रातो भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। अर्को यहाँ छ ठुलो,
खान्छ चिया।
खान्छु कि एक त सारिदिनुहुन्छ कि के गर्नु हौ साथीहरू, चिया खानु कि नखानु भन्नु नि। अहिले चाहिँ अनि हाम्रो गाउँघरमा यस्तो बबाल यो के भन्छ मकैहरू यत्रो ठुल्ठुलो भएर छेकिएको छ होइन, घर सर बारीसारी सबै। अब एक दुई दिनमा तपाईँलाई म ड्रोन फुटेज देखाउँछु। अहिले चाहिँ ड्रोन उडाउनु पनि अल्छी लागिरहेछ, त्यही भएर।
किन खाना ल्याइस्? ती खाना त्यसै छ
अनि खानु भनेर ल्याइदिएको नि हो, खाना ल्याउँदा पनि किन ल्याइस् भनेर क्वेसन गर्ने हो त,
होइन, घरको नै त्यसै छ।
त्यो पनि घरकै त खाना हो त। कोक सोलो कोक सोलो। अनि यस्तै छ होइन, कोकुले यहाँ चिया सार्नु आँट्नु भयो होइन। अनि खाना देख्छु, चिया देख्छु, भयो भयो, म त धेरै खानु भयो। चिया पनि तातो छैन जस्तो छ। अनि के
अनि कहाँ जाने अहिले?
कता कता जान्छु जान्छु, म तपाईँलाई केही सहयोग गर्न सक्छु। अघिको जस्तै बोलौँ, अघिको जस्तै बोलौँ, गरिस जाँठो अरे।
परिस जा।
सो गाइज अनि त्यस्तै छ होइन। अनि अब म तपाईँहरूलाई एउटा चिज देखाउँछु। यहाँनिर चाहिँ अस्ति मेरो ड्रागन फ्रुट हरायो भनेर मैले तपाईँहरूलाई भनिसकिहालेँ होला। अनि अर्को चाहिँ यहाँ चाहिँ यो पनि त्यस्तो राम्रो आएकै छैन, के भएको एक्ज्याक्टली मलाई थाहा भएन। अनि अहिले चाहिँ हाम्रोतिर यस्तै यस्तै छ। मौसमको कुरा गर्नुपर्दा पनि सबै मकैहरू पनि यत्रो ठुल्ठुलो भइसक्यो होइन। कुखुराको अन्डा यहाँभित्र छ, कुखुरा यहाँ तल छ, को को ठुलो भाले खाइदिएदेखि त यिनीहरूलाई भित्र भित्रै छोड्नै मिलेको छैन नि। अनि त्यस्तै छ। यस्तो चाहिँ मौसम, माथि आकाशहरू देख्न सक्नुहुन्छ होइन। अनि फुलहरू पनि यसरी मरिसक्यो हाम्रोतिरको फुलहरू सबै। उसको यो सिजन सकिएको होला सायद, जहाँसम्म लाग्छ उसको आयु सकेको होला। अब त्यस्तै छ साथीहरू। अनि भ्लग कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्ने बाचक साथ आज पनि बिदा हुन चाहन्छु। मैले थोरै टाइम पाएर भ्लग बनाएको, अहिले हल्का बिजी पनि छु। तपाईँहरूलाई भोलिको दिन पर्सिको दिनमा भ्लग दिँदै गरौँला। त्यति बेरको लागि सबैजनाले माया गरिदिनु होला। Bye bye guys.